3 महिनामा सुनसरीमा लैङ्गिक हिंसाका 33 घटना, 22वटा घरेलु हिंसा। काङ्ग्रेसले संसदमा पार्टीको भूमिका थप प्रभावकारी बनाउने। आर्थिक सर्वेक्षणमा त्रुटि, डाक्टर छन् 41,000, देखाइयो 54,000। रविन्द्रले रचे इतिहास, रोड टु UFC को सेमी फाइनलमा प्रवेश। सहकारी विभाग खारेज गर्न आयोगको सुझाव।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। महिला पुनर्स्थापना केन्द्र सुनसरीले सार्वजनिक गरेको पछिल्लो त्रैमासिक तथ्याङ्क अनुसार जिल्लामा महिलाहरू आफ्नै घरभित्र सबैभन्दा बढी असुरक्षित पाइएका छन्। सन् 2026 को जनवरीदेखि मार्च महिनासम्मको अवधिमा अभिलेख गरिएका कुल 33वटा लैङ्गिक हिंसाका घटनामध्ये 66.67% अर्थात् 22वटा घटना घरेलु हिंसासँग सम्बन्धित रहेका छन्। नेपाली काङ्ग्रेसले सङ्घीय संसदमा पार्टीको भूमिका थप प्रभावकारी बनाउने जनाएको छ। पार्टीको बिहिबार बसेको संसदीय दलको बैठकमा संसदमा पार्टीको भूमिका थप प्रभावकारी रूपमा अघि बढाउने र बजेटका सम्बन्धमा आवश्यक छलफल भएको थियो। बैठकको निर्णयबारे जानकारी दिँदै काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले शुक्रबार प्रस्तुत हुने आगामी आर्थिक वर्षको बजेट र संसदीय दलको कार्य समितिका बारेमा छलफल भएको बताए। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83मा नेपालमा दर्ता भएका चिकित्सकको तथ्याङ्कमा गम्भीर त्रुटि भेटिएको छ। नेपाल मेडिकल काउन्सिलको वास्तविक दर्ता प्रणाली नबुझी तथ्याङ्क दोहोरिएर गणना गर्दा देशभर 54,000 बढी चिकित्सक रहेको विवरण समावेश भएको पाइएको छ। आर्थिक सर्वेक्षणमा भनिएको छ, 2082 फागुनसम्म नेपालमा 35,187 मेडिकल चिकित्सक, 6,083 दन्त चिकित्सक र 12,953 विशेषज्ञ चिकित्सक गरी कुल 54,233 चिकित्सक दर्ता भएका छन्। तर मेडिकल काउन्सिलको वास्तविक तथ्याङ्क अनुसार देशमा मेडिकल र दन्त चिकित्सक गरी दर्ता भएका चिकित्सकको सङ्ख्या 41,270 मात्रै छ। Nepali mix martial arts fighter Rabindra ढाँटले प्रतिष्ठित रोड टु UFC season 5 को सेमिफाइनलमा स्थान बनाउँदै इतिहास रचेका छन्। चीनको मकाउ स्थित ग्यालेक्सी एरेनामा सम्पन्न वान्टम वेट विधाको क्वार्टर फाइनल खेलमा फिलिपिन्समा फाइटर किम्बर्ड अलिन्टोजोनलाई पराजित गर्दै रविन्द्रले सेमिफाइनलमा स्थान बनाएका हुन्। बझाङको बाघ उपनामले चिनिने ढाँटले किम्बर्डलाई दोस्रो राउन्डमै हराए। यस जितसँगै रविन्द्रले व्यावसायिक एमएमए करियरमा दशौं जित हाती पारे। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगले हालको सहकारी विभाग खारेज गर्न सुझाएको छ। बचत तथा ऋण सहकारीको नियमनका लागि राष्ट्रिय सहकारी प्राधिकरणको भूमिका प्रभावकारी बनाउन आयोगले सुझाव दिएको छ। बाँकी सहकारीका लागि सहकारी मन्त्रालयमा नीतिगत र कानुनी कार्यका लागि सानो आकारको सहकारी महाशाखा कायम राख्न आयोगले सुझाएको हो। विद्यमान सहकारी विभागलाई खारेज गरी मन्त्रालयमा नीतिगत र कानुनी कार्यका लागि सानो आकारको सहकारी महाशाखा कायम राखे र बचत र तथा ऋणको मुख्य कारोबार गर्ने बाहेकका सहकारीहरूको प्रबन्धन र सुपरिवेक्षणको कार्य गर्ने, गराउने, लगाउने जिम्मेवारी दिनु उपयुक्त हुन्छ, आयोगले भनेको छ। यस्ता सहकारी संस्थाको सुपरिवेक्षण र अनुगमन विषयमा सँग सम्बन्धित सहकारी निकायले भौगोलिक कार्यक्षेत्र अनुसार गर्ने कानुनी प्रबन्ध मिलाउनुपर्छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।